फेरि एउटा back to back breaking news आएको छ। केपी शर्मा ओली र रमेश लेखकलाई 5 दिन थुनामा राखेर अनुसन्धान गर्न अदालतले आदेश दिएको छ। अब फेरि पनि एमाले कार्यकर्ताहरूले सडक तताउने भयो होइन त? अरू 5 दिन थप।
एउटा कुरो चाहिँ के हो भने यो कानुनी राज हो। जहाँ कानुनी राज हुन्छ त्यहाँ कानुनको कार्यान्वयन हुन्छ। त्यस कारणले पनि अब सडक तताउनु भन्दा पनि एमालेका नेता कार्यकर्ताहरूले अदालतको आदेशलाई पालना गर्न, अदालती प्रोसेसलाई चाहिँ सघाउनको लागि धैर्यता अपनाउनु पर्छ। आन्दोलन गरेर सडक तताएर चाहिँ समस्या समाधान हुँदैन भन्ने मलाई लाग्छ।
तपाईँलाई के लाग्छ, अदालतले सही निर्णय गर्यो या गर्यो गलत गर्यो?
यस्तो हो, सबैभन्दा पहिला गौरीबहादुर कार्की छानबिन आयोगले दिएको प्रतिवेदन, त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्नको लागि सरकारले दिएको निर्देशन, त्यसलाई चाहिँ जुन प्रहरी प्रशासनले फाइल अगाडि बढाउँदै गर्दा जुन प्रक्रिया चाहिँ अवलम्बन भएको छ, यो न्यायोचित छ। जुन कानुनी मर्यादाभित्र रहेर गरिएका कामलाई सम्मान गर्नुपर्छ र सकारात्मक सम्झिनुपर्छ।
भनेपछि कानुनी राज्यमा एमालेका कार्यकर्ताहरूले अदालतको आदेशलाई नपर्खिकन आन्दोलनकै माध्यमबाट जेलबाट रिहाई गर्न, छुटकारा दिन माग गरिरहेका थिए।
हजुर,
अब त्यसो भए अदालतले त मानेन नि होइन? अदालतले त आधार देखेन त्यसो भए के बोल्ने, के बुझ्ने हामीले?
पक्कै पनि कुरो के हो भने जेनजी आन्दोलन गौरीबहादुर कार्कीको नेतृत्वको छानबिन आयोग र सरकारलाई बुझाइएको छानबिन आयोगको प्रतिवेदन, त्यही प्रतिवेदनलाई आधार मान्दै जुन न्यायालयले आफ्नो कर्तव्य निर्वाह गरेका छ, अदालत प्रक्रियामा गइसकेपछि धेरै बहस र धेरै टिका टिप्पणी त गर्नु हुँदैन, तैपनि अदालतले न्याय दिने कुरा र अदालतबाट आउने न्यायका कुराहरू बाँकी छँदाछँदै आन्दोलन गर्नु, द्वन्द्व गर्नु, भिड गर्नु र चाहिँ तोडफोड, हत्या, हिंसा, आगजनीमा चाहिँ उत्रिनु त्यो राम्रो होइन, त्यो न्यायोचित पनि होइन।
भनेपछि एमालेको अहिलेसम्म हिजो र आज निस्किएको जुलुस, यो जुन नारा छ, जुन सडक तातिएको छ, निजी सवारी साधन तोडफोड भएको छ, सडकमा टायर बालिएको छ, कार्यकर्ता आफ्नै टाउको फुटेको छ, प्रहरीले लाठी बजारेको छ, यो केही काम लागेन होइन त? अदालतले जिन खुवाइदियो होइन त एमाले कार्यकर्ताहरूलाई? के बुझ्ने हामीले?
पक्कै पनि विधिको शासन, कानुनी राज, मैले पटक पटक भने, यसलाई जुन मर्यादा पालक र जो चाहिँ देशको शान्ति सुरक्षाको चाहिँ जिम्मा लिएर बसेका चाहिँ प्रहरीमाथि जाई लागेर अभद्र व्यवहार देखाएर या त सडकमा चाहिँ निजी गाडीहरूमा तोडफोड गरेर सार्वजनिक सम्पत्ति जलाएर पक्कै पनि कानुनी राज हुँदैन, त्यो कानुन उल्लङ्घन हुन्छ। त्यसलाई दुरुपयोग गर्नु पक्कै पनि अन्याय हो। अन्याय गर्नु भनेको चाहिँ आफै गैर जिम्मेवार हुनु हो जस्तो मलाई लाग्छ।
भनेपछि एमालेको अध्यक्षलाई पक्राउ गर्ने र कार्यकर्ता सडकमा ओह्राल्ने, उत्रिने, यो कुरा तपाईँलाई काङ्ग्रेस एमाले आफैले कस्तो गरिरहेको छ, के लाग्छ तपाईँलाई?
यस्तो हो, काङ्ग्रेस र एमालेको संयुक्त सरकार थियो। काङ्ग्रेस सडकमा ओर्लेको छैन, एमाले सडकमा ओर्लियो। पक्रिँदाखेरि त काङ्ग्रेसको पनि नेता पक्रिया छ, एमालेको पनि नेता पक्रिया छ। एमालेको चाहिँ सडकमा ओर्लिनु पर्ने, काङ्ग्रेसकोले चाहिँ हामी यसलाई सम्मान गर्छौँ तर निष्पक्ष होस्, न्यायोचित होस् भनेर कुरेर बस्नु पछाडि चाहिँ के हो भने एमाले यसरी सडकमा नआइहालेको भए हुन्थ्यो, कम्तीमा पनि धैर्य गरेको भए हुन्थ्यो भन्ने मेरो चाहिँ सुझाव मात्र हो। यो होइन कि काङ्ग्रेसले गरेन एमाले गर्नै हुँदैन, एमाले गरेन काङ्ग्रेसले गर्नै हुँदैन भन्ने पनि होइन। सबैभन्दा पहिला जनतालाई न्याय दिनको लागि जसरी राज्य सञ्चालकहरूले निष्पक्ष भएर काम गर्छन्, त्यसमा चाहिँ राज्य सञ्चालकलाई सघाउनको लागि पनि विपक्ष दलहरू, प्रतिपक्षमा बस्नुभएका पात्रहरूले सघाउनेतिर चाहिँ मध्यनजर राख्नुपर्छ र जनतालाई न्याय दिन चाहिँ उद्धृत हुनुपर्छ जस्तो मलाई लाग्छ।
आज माइतीघर मण्डलामा लामो समयदेखि अनसनरत महिलालाई एमालेका कार्यकर्ता जो महिलाहरू छन् उहाँहरूले भुतला भुतल गर्नुभयो, दुर्व्यवहार गर्नुभयो, त्यहाँबाट परास्त पनि गर्नुभयो, ब्यानर च्यातिदिनु भयो।
हजुर,
तपाईँलाई कस्तो लाग्छ, यो के सही गरे कार्यकर्ताले?
एउटा जो अनसनमा बसेका पात्रहरूलाई जो कोही पनि बस्यो भने सम्मान गर्नुपर्छ, त्यसैका लागि अनसन बसेका हुन् आफ्नो माग सम्बोधन गर्न र गराउनको लागि। उहाँहरूलाई चाहिँ गाली बेइज्जती गर्ने, भुतला भुतल गर्ने, अनि उहाँहरू चाहिँ आफ्नो माग लिएर त्यही ठाउँमा पुग्दाखेरि के भन्ने? पक्कै पनि त्यो महिलामाथि अर्को महिलाले जुन गरेको दुर्व्यवहार सामाजिक सञ्जालमा आएको छ, जुन गाली गलौज गरिएको छ, त्यो झन्डाको विषयमा विवाद गरिएको छ, त्यो नितान्त न्यायोचित होइन। आस्था राख्न पाइयो, सबै आस्था लिएर आफ्नो ढङ्गले तयार हुन पाइयो, तर अरूको आस्थामाथि चोट पुग्ने गरेर प्रहार गर्न चाहिँ पाइएन जस्तो मलाई लाग्छ।
अनि एमाले जुन किसिमको प्रदर्शन गर्दैछ, एकजना गार्ड, सेक्युरिटी गार्डको टाउकोमा चोट लागेको छ, फुटेको छ भनौँ, एमाले आफ्नै कार्यकर्तामाथि चोटपटक लागेको छ र यो माइतीघर मण्डलादेखि यो बबरमहल र यो बानेश्वर र बिजुली बजारको सडक खण्ड 2 दिनदेखि अवरुद्ध भएको छ दिउँसोको समयमा।
हजुर हजुर।
यो के गर्दैछ? जनताको लागि चाहिँ फाइदाको काम गर्दैछ या घाटाको काम गर्दैछ एमाले?
सबैभन्दा पहिला एमालेको जो अहिले जिम्मेवार नेतृत्व लिएर हिँड्नुभएका महेश बस्नेत, तपाईँले आफैले यो भिडलाई समायोजन गर्दै, नियन्त्रण गर्दै निष्पक्ष छानबिनको लागि चाहिँ सडक आन्दोलन होइन, सामाजिक सञ्जाल प्रयोग गर्न सकिन्छ, खबरदारीका अवधारणाहरू अवलम्बन गर्न सकिन्छ। यो भिड बटुलेर सडक सङ्घर्ष गर्दा हुन सक्ने दुर्घटनाबाट जोगिन पनि र दुई पक्ष भिडन्त भएर हुन आउने क्षतिलाई पनि मध्यनजर गर्दै त्यो नगर्नु हुन चाहिँ म उहाँलाई पनि अनुरोध गर्छु।
भनेपछि अर्को ब्रेकिङ न्युज के छ भनेदेखि पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई प्रहरीले पक्राउ गरेको छ।
हजुर हजुर
जेनजी आन्दोलनको बेलामा 24 गतेको बेलामा त्यो नोट बरामद गरेको, जलेको पैसा उडेको जुन थियो नि, यस विषयमा सम्पत्ति सुदृढीकरणको मुद्दा पनि लगाएको छ।
हजुर हजुर।
हजुरले के भन्न चाहनुहुन्छ सुदन गुरुङ र समग्र बालेन सरकारलाई?
सबैभन्दा पहिला त बालेन सरकार सुदन गुरुङको चाहिँ जुन सक्रियता, यो मात्रै नभएर सिङ्गो अहिले बालेन सरकारको नेतृत्व टिम नै सक्रिय भूमिका निर्वाह गर्दै जो 46 भन्दा यताका सबै फाइल खोल्न तयार भएर सक्रिय रूपमा चाहिँ अगाडि बढ्नुभएका पात्रहरू पक्कै देश र जनतालाई न्याय दिनको लागि, दोषीलाई कारवाही गर्नको लागि, भ्रष्टाचारीलाई चाहिँ सजाय दिनको लागि उद्धृत हुनुहुन्छ, सक्रिय हुनुहुन्छ र जिम्मेवार वहन गर्नुहुन्छ भन्नेमा आशावादी छु। जो 24 गते उडाइएको नोट, जलेको नोट र त्यो होइन एआई भन्दै विज्ञापन गर्नेहरूलाई साँच्चै नै निष्पक्ष छानबिन गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दोषी भए कारवाही गरोस्, होइन प्रुफ गर्ने आधार प्रस्तुत गर्नको लागि चाहिँ सम्बन्धित निकायसम्म पुगोस् र नागरिकसँग त्यस्तो खालको भ्रमको खेतीको अन्त्य गर्नको लागि पनि यो अपरिहार्य थियो। जुन कामको थालनी भएको छ त्यो पक्कै पनि न्यायोचित हो।
एमालेका नेता महेश बस्नेतले भन्नुहुन्छ बालेन सरकारको व्यापक दमन भयो, किनभने लाठी चार्ज भएको प्रसङ्गलाई उहाँले भन्नुभएको छ। यद्यपि लाठी चार्ज हुनुमा आज आन्दोलनकारी अथवा एमालेका कार्यकर्ताहरूबाट ढुङ्गा प्रहार भएको थियो पहिला भनेर समाचार माध्यममा आइरहेको छ, हामीले पनि देखेका थियौँ।
हजुर, सबैभन्दा मैले अघि नै भनिसकेँ, दुई पक्ष सडकमा गइसकेपछि बिचौलियाले फाइदा लिन्छ, त्यही बिचौलियाको कारणले अरूलाई फाइदा भइरहेको हुन्छ।
के भन्नुहुन्छ तपाईँ?
दुई पक्ष भिडन्त हुनु या त भिडन्त गराउनु कसैको स्वार्थ होला, तर क्षति त कसलाई भयो? कि त प्रहरीमाथि भयो कि त एमालेको कार्यकर्तामाथि भयो। त्यस कारणले त्यो अवस्था नदोहोरिन, त्यो अवस्था आउन नदिन र न्यायोचित निर्णय गर्नको लागि चाहिँ समग्र दुवै पक्षलाई संयमित अपनाउँदै सत्यको खोजबिन, निष्पक्ष छानबिन र दोषीलाई कारवाहीको लागि चाहिँ अग्रणी भूमिका खेल्नलाई महेश बस्नेत पक्षधर पनि र सरकार पक्षधरले पनि संयमित अपनाओस् भन्न चाहन्छु।
अर्को एउटा ब्रेकिङ न्युज आएको छ भर्खरै मात्र, महेश बस्नेतलाई समात्न प्रहरी परिचालन गरिएको छ। के होला अब, उहाँ पक्राउ पर्नु होला?
यो यस्तो हो, यो महेश बस्नेत विरुद्ध शोभा पाठकले दिनुभएको उजुरी र त्यो उजुरीको विषयमा चाहिँ नि आइरहेको क्रिया प्रतिक्रिया भन्ने सामाजिक सञ्जालमा मैले पनि पढ्न पाएको थिएँ र समाचार हेरेको थिएँ। पक्कै पनि दोषी भए कारवाही र निर्दोष भए मुक्ति हुनको लागि आवश्यक छ। उजुर परिसकेपछि छानबिन गर्नु, खोजबिन गर्नु र नियन्त्रणमा लिनु त्यो सम्बन्धित निकायको जिम्मेवारी हो। दुई पक्ष बीचको वाद विवाद या त सम्बन्ध कुनै पनि कुरालाई लिएर हामीले टिका टिप्पणी गर्नुभन्दा पनि उहाँहरू आफै वार्ताद्वारा समस्या समाधान गर्न, टेबुल वार्ता नै अन्तिम विकल्प भन्छु नि म, गर्नको लागि चाहिँ उहाँहरू पक्कै पनि सक्रिय हुनुपर्छ र जिम्मेवार आफूले आफैलाई बनाउनुपर्छ भन्ने चाहिँ महेश बस्नेतलाई पनि यो सुझाव दिन चाहन्छु।
बालेन शाहको, सुदन गुरुङको यो 24 घन्टा को बिचमा गरिएको जुन यो काम कारबाही छ, तपाईँलाई कस्तो लाग्यो समग्र?
सबैभन्दा पहिला यही हो, विधिको शासन, कानुनी राज र निष्पक्षता भन्ने कुरो यहीँनिर आउँछ। प्रहरीले जुन कुरो गर्दै गर्दा, प्रहरी प्रशासन जुन कुरोको लागि उपस्थिति हुँदै गर्दा जहाँसम्म निष्पक्षताको कुरो छ, पक्कै पनि तेरो मेरो र हाम्रो नभनियोस्, समग्र अन्यायमा परेकालाई न्याय दियोस्, दोषीलाई कारवाही गरियोस् र जसले गलत गरेको छ ऊ सजायको भागीदार होस्। हामी न्यायको पक्षमा, निष्पक्षताको पक्षमा जहिले पनि जनतालाई न्याय दिनको लागि र गलत कर्मको खबरदारी गर्नको लागि हामी हर हमेसा तयार छौँ। निष्पक्ष होस्, सत्य तथ्य समाजसम्म पुगोस्।
भनेपछि तपाईँलाई काम कस्तो लागेको छ ठ्याक्कै भन्नु न, राम्रो उठाउनु पर्ने चाँडै थियो कि अथवा चाँडै भयो कि ठिक भयो कि ढिलो भयो?
होइन, यो विषयमा त निष्पक्ष छ। जुन गौरीबहादुर होइन, ठिक छ, यसो हो, गौरीबहादुर कार्कीले जुन प्रतिवेदन बुझाउनु भयो त्यो प्रतिवेदन चाहिँ सरकारले बुझ्यो, यो सरकारले कार्यान्वयन गर्यो, त्यो त ठिक थियो त, समय सापेक्ष हो।
होइन ठ्याक्कै ढिलो भयो कि छिटो भयो कि हतार भयो कि, मतलब हतार भयो कि भएन?
कसरी हतार हुन्छ?
ठिक टाइममा भयो नि त, भने समयमा भयो भने त्यसो
एकदमै आवश्यक अनुसार कार्यान्वयन भयो।
भनेपछि सुदन गुरुङलाई मान्छेले आलो काँचो भन्दै त्यसो गरेर देखाइदिनु भयो नि त उहाँले।
होइन, एउटा सत्यताको पक्षमा उभिने मान्छेलाई कसैलाई आलो काँचो भन्ने भएन। सांसद बन्न अधिकार थियो कि थिएन? सांसद बनेपछि मन्त्री बन्ने अधिकार थियो कि थिएन? मन्त्री बन्दा गृहमन्त्री बन्ने कि अर्थमन्त्री बन्ने भनिसके के मतलब हो? जसको जुन जिम्मेवारी पायो त्यो जिम्मेवारी वहन गर्यो, त्यसको विषयमा धेरै बहस गर्नुहुन्छ जस्तो मलाई लाग्दैन।
भनेपछि अब तपाईँलाई थाहा छ कि कर्मचारी युनियन जुन दलीय थियो, दलीय ट्रेड युनियन कर्मचारी युनियन त खारेजै भएको छ, के भन्नुहुन्छ तपाईँ बालेन सरकारलाई?
हजुर हजुर हजुर। सबैभन्दा पहिला युनियन सङ्गठन र ब्युरोक्रेसी भित्रको चाहिँ बिचौलियाको अन्त्य गर्नकै लागि पनि यो अति अपरिहार्य थियो। यो खारिज भयो भने सबैभन्दा राम्रो काम भयो।
भनेपछि बालेन शाहले चुनाव अगाडि जे भन्नुहुन्छ त्यही बाटोमा गएको हो बालेन सरकार?
हजुर, यस्तो हो, अहिले हामीलाई कानुनी राज चाहिएको छ, निष्पक्षता चाहिएको छ, विधिको शासन चाहिएको छ, बिचौलियाको राज अन्त्य हुनु परेको छ, भ्रष्टाचार विकृति विसङ्गतिको अन्त्य गर्नको लागि निष्पक्ष भएर जनता सिधै आफ्नो काम गर्नलाई चाहिँ सम्बन्धित ठाउँमा पुग्न सक्ने हैसियत बन्नको लागि यो बिचौलिया अन्त्य गर्नको लागि पक्कै पनि यी विभिन्न जात जातिका सङ्गठन बन्द हुनुपर्छ।
भनेपछि बालेन शाहले कस्तो गरे त, काम कस्तो भइरहेछ अहिले ठ्याक्कै भन्नु न, कतिको माहौल तातिया छ?
राम्रो भएको छ अहिले। यस्तो हो, अब सुरु भएको 48 घन्टा हुँदैछ, 48-72 घन्टामा कस्तो भयो भने जे सुरु भएको छ राम्रो भएको छ।
भनेपछि अब कसको पालो होला पक्राउ पर्ने?
अब फाइलहरू सबै खोल्नुपर्छ, जो कैलाली टिकापुरको, गिरिबन्धुको, त्यसै गरी भुटानी शरणार्थीको, त्यसै गरी बाँसबारीको र चाहिँ यो बाल मन्दिरको, यी सबै फाइल खुल्दै गर्ने क्रममा टेरामक्स छ, व्हाइट बडी छ, यी सबै खोल्नुपर्छ। जो जो दोषी छन् उनीहरू सबै एकपछि अर्को गर्दै कानुनी कठघरामा आउनुपर्छ।
भनेपछि बालेन शाहको रफ्तार तपाईँलाई कस्तो लाग्यो ठ्याक्कै भन्नुहोस्।
अझै पुगेको छैन, अझै पुगेको छैन।
ए
सयौँलाई एकैचोटि नियन्त्रणमा लिएर कारवाही गर्नुपर्छ, एकदम एक्सनमा जानुपर्छ।
अदालतले थप 5 दिन हिरासतमा राख्न आदेश दिएपछि अब एमाले चुप लाएर बस्ला?
हजुर,
महेश बस्नेतले भन्नुहुन्थ्यो नि देशमा हामी आगो बाल्छौँ, आगो बाल्ने सुरुवात गरिसक्यो त एमाले।
यस्तो अब हामी पनि मिडियाबाट महेश बस्नेतलाई नउचालौँ के। महेश बस्नेतजी चुपो लाग्नुहुन्छ, चुपो लाग्नुपर्छ। एमाले साथीहरू सबैजना चाहिँ नि 5 दिनको अदालतको चाहिँ जुन प्रक्रियाको लागि चाहिँ नि साथ र सहयोग गर्नुहुन्छ, सघाउनुहुन्छ। यो सरकार विधि र पद्धतिबाट बनेको सरकार हो। यो फुत्त आएर त्यहाँ चाहिँ सरकारमा पुगेको होइन। भोलि बिहान कसैले घोक्र्याएर निकाल्न सक्ने हैसियतको पनि छैन र अवस्था पनि छैन। त्यस कारणले कानुनी राज चलाउनको लागि, विधिको शासन प्रयोग गर्नको लागि कानुनभन्दा माथि कोही देख्नु भएको छ तपाईँले? कानुनभन्दा माथि त कोही छैन। यदि कानुनभन्दा माथि कोही थियो भने 238 वर्ष शासन सत्ता चलाएको राज संस्थालाई लखेट्ने को हो?
काङ्ग्रेस एमाले माओवादी होइन, यही जनता होइन भने अहिले उनीहरूलाई चाहिँ लखेट्नु पर्ने, अहिले सरकारमा बस्दाखेरि भएको गलतको छानबिन गर्छु भन्दा चाहिँ त्यहाँ चाहिँ आगो बाल्ने र राँको बाल्ने कुरा गर्ने हो होइन। त्यसकारणले विधिको शासन चल्नुपर्छ, दोषी भए कारवाहीको भागीदार हुनुपर्छ। नयाँ केपी ओली हुन्, नयाँ शेरबहादुर हुन्, नयाँ प्रचण्ड हुन्, नयाँ चाहिँ अहिलेका चाहिँ रवि लामिछाने नै हुन्, दोषी भए भागीदार हुनुपर्छ।
हस्, thank you so much, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।